यतिखेर देशभरि मात्र होइन, अन्तर्राष्ट्रिय क्षेत्रमा पनि निर्मला पन्त हत्या प्रकरण निकै चर्चाको विषय बनेको छ। निर्मला पन्तको बलात्कारपछि जसरी हत्या गरियो त्यो विषयवस्तुले आज सबै नेपालीको मन रोएको छ। उहाँको आमा बुवा त हाम्रो बिचमा हुनुहुन्छ, तर समग्र तबकाका व्यक्तित्वहरूले भनेका छन् निर्मला हामी सबैको साझा छोरी हो। त्यसैले सुदूरपश्चिमबाट प्रदेश नम्बर 7बाट निर्मला पन्तका आमा र बुवा एउटा टिम लिएर तब त्यो टिमले उहाँलाई यहाँ काठमाडौँ ल्याएको छ र यतिखेर उहाँहरू आफ्नो जुन किसिमको छोरीको हत्यारालाई कारवाही हुनु पर्यो, न्याय पाउनु पर्यो भनेर विभिन्न ठाउँमा गएर भेटिरहनु भएको छ, कुरा गरिरहनु भएको छ। त्यसैले आज रिपोर्टर्स क्लब नेपालले यो विषयलाई हामीले धेरै पहिलेदेखि उठाएका हौँ र निर्मला पन्तको हत्या भइसकेपछि हामीले धेरै पोलिटिकल पार्टीका नेताहरूलाई यहाँ बोलायौँ। मैले रेडियो, टेलिभिजन, सोसल मिडियामा धेरै बहस गरेँ, तर आज हामीले निर्मला पन्तका आमा बुवालाई राखेर, मानवाधिकारवादीहरूलाई राखेर, महिला अधिकारवादीहरूलाई राखेर एउटा विशेष बहस गर्दैछौँ। यो बहसको मुख्य सन्देश भनेको के हो भन्दाखेरि छिटोभन्दा छिटो उच्चस्तरीय छानबिन आयोगले दोषीलाई सार्वजनिक गर्नु पर्यो, कारबाहीको लागि सिफारिस गर्नु पर्यो, को दोषी हो, र सरकारले पनि तत्काल छानबिन आयोगको रिपोर्ट नआउँदै दोषीलाई खोज्नु पर्यो, पक्राउनु पर्यो। यसको लागि हामी हर पल बहस गर्न तयार छौँ। रिपोर्टर्स क्लब नेपाल जहिले पनि न्यायको पक्षमा, लोकतन्त्रको पक्षमा, विधिको शासनको पक्षमा, कानुनी राज्यको पक्षमा लडेको संस्था हो। त्यसैले आज हामीले यो विषयवस्तुलाई बहसको केन्द्रबिन्दु बनाइरहँदाखेरि सबैको ध्यान छ यतिखेर न्यायको लागि भौतारिरहनुभएका निर्मला पन्तका आमा बुवा सबैको ध्यान छ, उहाँलाई न्याय दिनै पर्छ।
कि भन्ने हामीलाई पनि शङ्का छ। र हामी जुन ठाउँमा हाम्रो बस कार्यक्रम हुन्छ त्यही ठाउँमा प्रहरीहरू शिविरमा छरिरहनु भएको छ। वास्तवमा उहाँले हाम्रो पछि लाग्ने होइन कि जहाँ हत्या भएको छ त्यहाँ अनुसन्धान गर्नुतिर उहाँले लाग्नुपर्छ जस्तो हामीलाई लाग्छ। र अब म यहाँ के भन्न चाहन्छु भने आखिर सरकारको बाध्य के हो त? आखिर सरकारले वास्तविक निर्मलाको हत्या थाहा नपाएको हो कि नेपाल सरकारलाई कसैले गलत सूचना दिएको छ कि थाहा पाएर पनि भूत पचाएर थाहा नपाए जस्तो हाम्रो सम्मान्य प्रधानमन्त्रीज्यूले गर्नुभएको छ कि? आज नेपालको गौरव हामीले राष्ट्रपति एउटा नारी, एउटा महिला पाएको छौँ। आज एउटा नारीको अस्मितामाथि यो प्रश्न खडा भइरहेको छ, बलात्कार भएको छ, हत्या भएको छ, तर प्रधान राष्ट्रपति चाहिँ एउटा नारी भएर मौन किन बस्नुभएको छ? उहाँको छोरी दिन प्रतिदिन तपाईँ हेर्न सक्नुहुन्छ, अहिले कञ्चनपुर जिल्लामा एक वर्षमा 27 जना छोरीहरूको इज्जत लुटिएको छ। यसरी निर्मलाको हत्या भइरहेको छ। आज राष्ट्रपतिज्यू मौन बस्नुको कारण के हो? उहाँको बाध्यता के हो? र उहाँले थाहा पाएर पनि बुझै पचाएर नबोल्नु भएको हो कि बोल्नै नचाहनु भएको हो कि, त्यो हामीलाई थाहा छैन। आज नेपाल सरकार यो विषयमा किन बोल्नु भएको छैन? उहाँको बाध्यता के हो? प्रश्न पारे उहाँले हामीलाई भनिदिनु पर्यो। साँच्ची नै उहाँले निर्मलाको वास्तविक हत्यालाई सार्वजनिक गरेको खण्डमा यदि सरकारै गुल्टिन्छ, यदि उहाँको पार्टी नै भ्रष्ट हुन्छ, उहाँको पार्टी नै सखाप हुन्छ भने प्लिज नेपाल सरकारले हामीलाई भनिदिनु पर्यो। हामी हातमाथि गरेर बियाक भएर, हामी निराश भएर हामी हाम्रो जिल्ला फर्किन्छौँ, नत्र भने न्याय खोज्न हामी केन्द्र पुगेका छौँ। नेपाल सरकारको बाध्यता के हो उहाँले भनिदिनु पर्यो। तुरुन्त निर्मला कञ्चनपुरवासीलाई न्याय दिनु पर्यो। अहिले यहाँ धेरै कुराहरू आउँछन् र म अलिकति कुरा भन्न चाहन्छु। नेपाल सरकारले उच्च स्तरीय छानबिन समिति गठन गरेको थियो। हाम्रो सहसचिव मैनालीको नेतृत्वमा 3टा डिआइजी, एउटा हाम्रो प्रदेशको सचिव, 5 जना कार्य समिति गठन गरेको थियो। त्यो आफैमा नेपाली जनता र अधिकार कर्मीले विश्वास नगर्नेछ। सरकार पक्षका 5 जना त्यो समितिमा भएको हुँदा के निष्पक्ष अनुसन्धान उहाँले गर्न सक्नुहुन्छ?
के वास्तविक निर्मलाको हत्यारालाई उहाँले चाहिँ नि अब प्रतिवेदनमा उल्लेख गर्न सक्नुहुन्छ, कानुन कटघरा उठाउन सक्नुहुन्छ? त्यो समितिभित्र एउटा मानव अधिकार कर्मी वा मानव अधिकारको एउटा व्यक्ति र मानव अधिकार सम्बन्धी सेक्टरमा काम गर्ने एउटा व्यक्ति राख्नुपर्छ, तब मात्र त्यो समिति पूर्ण हुनेछ, तब मात्र त्यो समिति निष्पक्ष काम गर्नेछ। अर्को कुरा मैले यहाँ के भन्न चाहेँ भने अहिले भर्खर फेरि नेपाल सरकारले कञ्चनपुर जिल्लाको मात्र म कुरा गर्दैन, यो इस्यु हाम्रो भर्खर हाम्रो आदरणीय धमला दाइले भन्नुसक्नु भएको छ, अन्तर्राष्ट्रिय इस्यु भइसकेको छ र फेरि अन्तर्राष्ट्रिय सम्पूर्णलाई आँखामा छारो हाल्ने काम, धुलो हाल्ने काम नेपाल सरकार गृह मन्त्रालयले गरेको छ। जो 15 दिन थप म्याद गरिएको छ, यसको हामी घोर विरोध गर्न चाहन्छौँ। घोर विरोध किन घोर विरोध गर्न चाहन्छौँ भने 15 दिनको उहाँले एउटा कार्य समिति गठन गरेर महिना पठाइसक्नु भएको छ। प्रतिवेदन पटक पटक हामीसँग छानबिन समितिले भेट्नु भएको छ र हामी अब अन्तिममा पुगिसकेछौँ। हाम्रो प्रतिवेदन रेडी भइसकेको छ। हामी 25 गते नेपाल सरकारलाई बुझाउँछौँ भनिसकेपछि फेरि किन नेपाल सरकारको ढुकुटी रिक्त गर्नको लागि उहाँहरूलाई फेरि 15 दिनको म्याद किन थपिएको, त्यसमा हामी घोर विरोध गर्दै हाम्रो सचिव, सहसचिव हाम्रो सरले तुरन्त योभन्दा पहिले त्यो कार्य समितिले गरेका अनुसन्धान प्रतिवेदन सार्वजनिक गर्नुपर्छ, म्याद थप गर्न पाइँदैन। अब नेपालका जनता र कञ्चनपुर जनतामाथि खेलफाट गर्नु पाइँदैन। अब आफ्नी आमाको कोखमा पुगेकी छैनन्, त्यहाँदेखि अनुसन्धान गरिदिनु पर्यो भनेर हामीले अनुरोध गरेका छौँ। हाम्रो माग त्यही हो। हामीले शान्तिपूर्वक आन्दोलन गर्दा अहिले कञ्चनपुर जिल्लामा मानव क्षति भएको छ। हाम्रा छोरा हाम्रो शनि खुना शहीद हुनुभएको छ। हाम्रो छोरा अर्जुन अहिले पनि कोमा हुनुहुन्छ, खुट्टा काटिसकेको अवस्था छ। अहिले हाम्रा धेरै भाइहरू काठमाडौँमा पनि घाइते हुनुहुन्छ। के हामी कञ्चनपुरवासी के वास्तविक नेपाल नागरिक होइन र? किन नेपाल सरकारले हामीसँग सौतेली व्यवहार गरेको छ? आज हामी न्याय माग्न कहाँ जाने? यो हामीलाई ठुलो चिन्ताको विषय भएको छ। हामीले शान्तिपूर्वक न्याय माग्दाखेरि गोली चल्छ, असुर ग्यास छरिन्छ, लट्ठी खाइन्छ, बन्दुकका कुइनाले हामीलाई मर्ने गरी मारिन्छ। त्यसैले म यहाँ के भन्न चाहन्छु भने सम्मान्य प्रधानमन्त्रीज्यू, यो देशको हाम्रो महिला नै राष्ट्रपतिज्यू हुनुहुन्छ, कृपया हजुरलाई अनुरोध गर्न चाहन्छौँ, हामी कञ्चनपुरवासी पनि नेपालका नागरिक हौँ, निर्मला पनि हजुरको छोरी हो, न्याय दिइदिनुहोस्। अहिले काठमाडौँमा हामी यसरी आएका छौँ, हामी आफ्नो खर्चमा आएका छौँ, हामीलाई भात खानलाई एउटा गाँस छैन, हिँड्नलाई हामीसँग खुट्टामा चप्पल छैन, हामी चप्पल पनि ताना बाँधेर एउटा धागो बाँधेर हिँडिरहेका छौँ, बस्नुलाई छानो छैन, हामीले बिराला बच्चा सारे जस्तै हामीले गल्ली गल्लीमा सारेर यसरी बसिरहनु पर्ने अवस्था आएको छ। र यसरी नै हाम्रो पीडालाई अहिले नेपाल सरकारले सुनिदिनु पर्यो, नेपाल सरकारले यसलाई सम्बोधन गरिदिनु पर्यो, आँखा बन्द गरिदिनु भएन, आँखा खोलिदिनु पर्यो। र अहिले यसरी चाहिने यत्रो चाहिने घटना भइरहेको छ र यो घटनालाई उहाँले सिरियसली लिएर हिजो मात्र तपाईँले कति सुन्नुभयो, फेरि मेरी 10 वर्षकी बालिका बलात्कार भएको छ कञ्चनपुर जिल्लामा। यसरी दिन प्रतिदिन नै नेपाल सरकारले यो कति शक्तिशाली हो, निर्मलाको बलात्कारपछि हत्या गर्ने व्यक्ति त्यो कति शक्तिशाली होला। आज कञ्चनपुर जिल्लामा त्यत्रो मानव क्षति भएको छ, त्यति घाइते भएका छन्। हामी यति 30 दिन 60 दिनदेखि रोडमा आन्दोलन गरिरहेका छौँ, न्यायको खोजीमा काठमाडौँ पुगिरहेका छौँ, तर पनि नेपाल सरकारले सार्वजनिक गर्दैन। र एउटा व्यक्तिलाई सेभ गर्नको लागि हाम्रो नेपाल सरकारले यसरी लड्ने हो भने अब हामी कञ्चनपुर जिल्लालाई ठुलो चाहिने दुर्घटनामा जानेछ पनि म भन्न चाहन्छु। र अलिकति म यहाँ फेरि ध्यान दिन चाहे, अस्ति भर्खर सम्मान्य प्रधानमन्त्रीज्यूले एनटिभीको जनता कार्यक्रममा कञ्चनपुर जिल्लालाई अपमान गर्नुभएको छ, कञ्चनपुर जिल्लाका जनतालाई दुखी बनाउनु भएको छ। एउटा गरिमा पदमा बस्नुभएको सम्मान्य प्रधानमन्त्रीजीले हावातालमा बोल्नु हुँदैन, बिना प्रमाण बोल्नु हुँदैन। हामीले मेयरको घरमा मेरो छोरी निर्मलाको लास राखेका छैनौँ। इभन निर्मलाको लास निर्मलाको आमा बुवाको आँगनमा पनि राख्न पाइएन। लास घरदेखि नै चोरुवा टाइपले नगरपालिकाको टरालीमा 100-200 जना प्रहरीले स्कटिङ गर्दै घेरामा गर्दै निर्मलाका बुवालाई आफूले भन्नुहुन्छ धम्काएर लास मुद्रामा साइन गराएर निर्मलाका बुवालाई प्रहरीको गाडीमा हालेर 3-4 जना लगेर मात्र चोरेर लास चाहिँ दाह संस्कार गरेको छ। र म यहाँ के भन्न चाहे भने प्रधानमन्त्रीज्यूले भनेका शब्दलाई घोर विरोध गर्न चाहन्छु, घोर आपत्ति गर्न चाहन्छु। उहाँले कञ्चनपुर जिल्लावासीलाई जो अपमान गर्नुभएको छ, दुखी बनाउनु भएको छ, उहाँले यो कुरालाई पक्कै उहाँ सच्याउनु पर्छ।
कैद गर्न चाहेका छन्। उहाँ हिजोबाट आफ्नो आवाज बुलन्द गरिरहनु भएको छ निर्मला पन्तका आमा र बुवाले। त्यसैले अब म निर्मला पन्तका आमा दुर्गादेवी पन्तजीलाई आफ्नो महत्त्वपूर्ण अभिव्यक्ति राखिदिनुको लागि आग्रह गर्न चाहन्छु।
किन आउनु पर्यो भने यी घटनाहरू जुन भइरहेका छन्, यी मैले धेरै बारम्बार 50औँ दिनसम्म भनिरहेको छु र यो अब फेरि मैले कति भन्ने र 50औँ दिनसम्म पनि कुनै हत्यारो पत्ता लगाएर हाम्रो आँखा अगाडि आएको छैन। र यो न्यायको लागि जसरी भए पनि यहाँ काठमाडौँमा यहाँबाट गएका बुद्धिजीवीहरूले त्यहाँ सम्झाएर सान्त्वना मात्रै दिए र अहिलेसम्म हत्यारो पत्ता लागेर हाम्रो सामु खडा भएन र कारबाही गरेन। र यहाँ अब प्रधानमन्त्रीज्यू पनि यहीँ हुनुहुन्छ र महिला राष्ट्रपति पनि यहीँ हुनुहुन्छ र कानुन भन्यो भने देशको राज्य र यो न्याय दिलाउने काम चाहिँ उहाँहरूको हातमा छ र जसरी पनि हामीलाई न्याय दिनुहोला भनेर हामी प्रधानमन्त्रीको शरणमा म आएको छु। र ती राष्ट्रपति महिला पनि एउटा आमा हुन्, उहाँहरूको पनि छोरी भए के हुन्थ्यो र मेरो छोरी मात्रै नसम्झिदिनु र आफ्नो पनि छोरी सम्झेर मेरो उसको ठाउँमा मेरो भए के हुन्थ्यो भनेर सोचेर जसरी पनि मलाई न्याय दिलाउनुहुन्छ भन्ने आशामा म यहाँ आएको हो। र न्याय दिलाउनुहोस् जसरी पनि, र न्याय माग्न आएका हौँ। र अब न्याय नपाएपछि घर फर्किने कसरी, यी दुईटी छोरी पनि छोडेर आएको छौँ र एक दिन पनि छोरी बिना बाँच्न गाह्रो हुन्थ्यो, अहिले छोरी छोडेर यहाँ तडपिरहनु पर्ने अवस्था आइरहेको छ। र यहाँ राज्यलाई हामी के भन्न चाहन्छौँ भने न्याय दिलाउनुहोस् र यस्तै अहिलेसम्म जस्तै भुलाएर नफर्काइदिनुहोस् र न्याय दिनुहोस्। यदि दिन सक्नुहुन्न भने हामी न्याय दिन सक्दैनौँ, तपाईँहरूलाई बरु माग्न चाहन्छौँ भनेर भनिदिनु होला। मेरो छोरी एउटा छोरीले बलात्कार भएर यसरी बितेर देश तडपिरहेको छ र मलाई पनि यदि गोली हानेर ठोक्नुहोस् या त पुरै विश्वले अझै दुःख पाउनेछ र म मार्छु भन्नुहोस् र म मर्न पनि चाहन्छु हामी, र जसरी पनि न्याय दिलाउनुहोस्। यति भन्दै।
Thank you so much. दीप प्रज्वलन हुँदैछ निर्मला पन्तको सम्झनामा। तपाईँहरू सबै गइदिनको लागि पनि म आग्रह गर्न चाहन्छु। बुबा यज्ञराज पन्तजीलाई आफ्नो महत्त्वपूर्ण कुरा राखिदिन आग्रह गर्न चाहन्छु।
धन्यवाद। हजुरहरू सबैलाई मेरो नमस्कार। निर्मलाको जसरी सुरुदेखिको अब भनौँ भने सुरुदेखि 9 गतेको दिन त्यो जुन दिदीबहिनी छ, बहिनी चाहिँ कान्छी रोशनी बम भन्ने चाहिँ 9 गते हाम्रो घरमा आयो र निर्मलालाई भोलि जसरी पनि मेरो घरमा आउनुपर्छ तैँले, तेरो घरमा म आएर दिनभरि बसेँ होइन, होमवर्क पनि सँगै गरौँला, अम्बा पनि पकाएका छन्, अम्बा पनि ल्याउलिस्।
सुरुदेखिको विस्तार बताउनुहोस् के हो घटना।
अनि चटपटे खाएको रहेछ त्यो, पछि थाहा भयो अर्को छोरीले भन्यो हामीलाई चटपटे पनि उधारो खाएको छु, त्यो पैसा पनि दिउँला भनेर एकदमै कर गरेर त्यसले बोलाएर लग्यो। बोलाएर लगेपछि फेरि साँझ 6 बजीसम्म घरमा नआउँदा उसको मम्मी चाहिँ खोज्न जाने बेला खोज्नु बाहिरैबाट अब त्यो गेट बन्द थियो, त्यो बाहिर चारैतिर पर्खाल लाग्यो घर थियो उसको। अनि बोलाउँदाखेरि रोशनी माथिबाट आएर के भन्दै हुनुहुन्छ आन्टी, निर्मला त यहाँबाट 2 बजी नै गइसकेको छ भनेर भन्दाखेरि नै घरमा गएको छैन भन्दाखेरि उसले अब तैँले बोलाएर ल्याएछ, मजाक नगर यस्तो कुरामा होइन, मेरो छोरीलाई छिटो बाहिर निकाल भन्दाखेरि नाइ नाइ गएको हो भने अब गएको हो भने त्यसो भने तैँले बोलाएर ल्याएछ, जिम्मा लिनुपर्छ, तैँले खोज्न लाग्नुपर्छ भन्दाखेरि उसले माथिबाट बबिता चाहिँ जेठो उसको दिदी आएर ए के भन्या तैँले होइन, हाम्रो कोही छैन कि के धम्की दिन लाग्यो, तेरो छोरी पहिला गएपछि हामीलाई भन्ने हो कि तेरो आफ्नो छोरी राम्रो छैन भन्ने त आफूले बुझ्नुपर्ने हो भनेर त्यस्ता धम्की एकचोटि दुईचोटि तिनचोटि त्यहाँ जाँदाखेरि त्यस्तै धम्की दिएको छ। फेरि छमेकीलाई पनि हामीले लगेर गए, दोस्रोचोटि पनि त्यही भयो, तेस्रोचोटि पनि त्यही भयो। र त्यहाँ प्रहरीहरूलाई हामीले टाइममा 8:30 बजे 8 बजे सबै ठाउँमा खबर गरिसकेका छौँ। त्यो इन्डिया जाने त्यो बोर्डर गड्डा चौकी बोर्डरमा पनि हामीले माइती नेपालमा यसरी यसरी एउटा हाम्रो छोरी हराएको छ भनेर त्यहाँ सूचना दिएका थियौँ। अनि वडामा वडा कार्यालयका पहिला फोन गर्दाखेरि त्यहाँले भन्नुभयो कि हामी त्यस्तो केटीहरूको घरमा अहिले जान सक्दैनौँ। त्यहाँको वडा इन्चार्जले आफै भनेको छ, जो फोन गर्ने मान्छे छन् उनले त्यही भन्यो, त्यहाँ बदनाम भएका केटीहरू छन्, त्यो घरमा राति जान सक्दैनौँ हामी, बिहान आउला तपाईँ निवेदन दिनलाई फोटोसहित लिएर आउनु होला भनेर बारम्बार उनले त्यही कुरा मात्रै दोहोऱ्याएर आइदिएनन्। त्यसपछि 12 बजे सबै ठाउँमा काहीँ नपाएपछि सबै साथीको घरमा खोजेपछि भेटिएन काहीँ पनि। अनि 18 नम्बर सालगाडी अस्थायी प्रहरी बिट चौकीमा जाँदाखेरि त्यहाँको प्रहरीहरू 12 बजिसकेका थियो, सुतिसकेका थिए। अनि एकजना ड्युटीवालालाई हामीले भन्यो, भनेपछि उसले अरू भित्र सुतेकोलाई बिउजायो होइन। उनीहरू आए, ल त्यसो भए जान्छौँ भनेर वर्दी लगाएको छ, जुत्ता सुत्ता बुटसुट सब लगाएको छ, जान्छौँ ल भनेर। त्यसपछि त्यहाँको सही हिसाबले हामी जिल्लामा एकचोटि कन्ट्याक्ट गर्छौँ भन्दा जिल्लामा कन्ट्याक्ट गऱ्यो उनले, अब जिल्लाबाट नजाऊ भन्ने खबर भनेको रहेछ उनलाई। त्यसपछि उनले हामी जान सक्दैनौँ छोरी, त्यसको लागि भोलि बिहान आउला, राति भइसक्यो भनेर उहाँहरूले त्यस्तो भन्यो। पहिला जानलाई तयार भएका थिए, त्यसपछि उहाँ कन्ट्याक्ट गर्दा जिल्लाबाट नजाऊ भनेर उनलाई भने उनीहरूले। उनले भोलि बिहान हामी बरु 5 बजे आएर हेरिदिन्छौँ भनेर त्यस्तो भन्यो होइन। प्रहरीहरूबाट हामीलाई सहयोग भएन। प्रहरी हाम्रो साथी भनेर सबै ठाउँमा त्यो भनिन लाग्छ जसरी, अब उनले हामीलाई सहयोग गरेन, हाम्रो छोरी त्यसरी हराएको थियो। सायद उनले आइदिएको भए 8 8:30 बजे त्यो भित्र हाम्रो छोरी जीवितै मिल्न सक्ने सम्भावना धेरै थियो त्यहाँ। अनि गेटमा ताला लगाउने कारण पनि त्यो बम परिवारले त्यही भएर भित्र गाली गर्ने पनि उनको घरमा बोलाएर उनले लगेको छ। खोज्न जाने हामी घरको मान्छे गएपछि उल्टै हामीलाई धम्की दियो। उसको बहिनी, त्यो बबिताको बहिनी 9 गते जसरी हाम्रो घरमा बोलाउनु गएको थियो त्यसरी उसले खोज्नको लागि तल आउनुपर्ने आन्टी ल आउनु हेर्नु यहाँबाट गइसक्यो भने भएपछि त्यति शङ्का लागेको थिएन। र दुई दुई तिन तिनचोटि जाँदाखेरि एकदमै कडा हिसाबले उसले गाली गरेर उ गर्यो। अनि त्यसपछि प्रहरीहरूलाई खबर गर्दाखेरि कहीँबाट पनि आइदिएन। अनि दोस्रो 11 गतेको दिन बिहान वडा कार्यालयमा फोटोसहित निवेदन दिएर बाटोमा फेरि फर्केर आउने बेला बाटोमा पर्छ उसको घर। उसको घरमा फेरि दुईजना सिभिलमा र दुईजना वर्दीवाला प्रहरीहरू माथिको तल्लामा देखिए। अनि उनीहरूले त्यहाँ के हेर्दै थियो थाहा भएन, कहाँबाट आएको थियो, हामीले बोलाउँदाखेरि आएन, त्यसपछि कहाँबाट अचानक आयो त्यो थाहा भएन हामीलाई। अनि त्यहाँ गएर फेरि उसले सोध्यो रोशनीलाई, फेरि सोध्न चाहँदाखेरि फेरि त्यसको दिदी आएर हिजै भने हामी तँलाई दुईचोटि फेरि बारम्बार मेरो घरमा टेक्ने के काम छ भने प्रहरीको सामनेमा गाली गर्दाखेरि प्रहरीले उल्टा उसलाई चुप लाग भनेको छ। उसले बोल्दाखेरि यस्तै भनेको थियो हिजो, त्यही भएर मैले भित्र जान सकेन भन्दाखेरि उल्टै प्रहरीहरूले उसलाई त्यो बेला पनि डाँटेको छ, तपाईँ चुप लाग्नु हामी बुझ्दैछौँ भन्यो। अनि एकजना हाम्रो छिमेकी हुनुहुन्थ्यो, उहाँले पनि सोध्नुभयो तपाईँ किन भन्दै हुनुहुन्छ त्यो नानीलाई खोज्छु म भन्दाखेरि बबिताले जेठीबारीले त्यसलाई पनि गाली गर्यो होइन। त्यसपछि पनि प्रहरीहरूले यिनीहरूको गल्ती छैन, तपाईँ नबोल्नु बाहिरको मान्छे भनेर उल्टै धम्काएको छ त्यहाँको 4जना प्रहरीहरूले। अब त्यसरी हामीले प्रहरीको साथ कहीँबाट पाएनौँ र फेरि एकछिनपछि त्यहाँ एकजना मान्छेले खबर गर्यो कि साइकिल यहाँ भेटियो खोलामा भनेर पानीमा। अनि त्यसपछि साइकल भेटियो भन्ने बित्तिकै त्यो बबिता भन्नेले साइकल त्यहाँ भेटिएपछि लास पनि उतै भेटिन्छ र त्यो जिउँदो बारीले भनेको छ। उसलाई कसरी थाहा भयो? हामीलाई थाहा। त्यति प्रमाण मिल्दा मिल्दै त्यो बबितालाई अहिले सरकारले उल्टै त्यसलाई सपोर्ट गर्दैछ। अब मेरो छोरी त गयो गयो, अब अर्कोको हजारौँ छोरीहरू त्यसरी उसले त जन मार्नु खोज्छ नि त, उसको त मनोबलै एकदम तगडा बनाइदिएको छ प्रधानमन्त्रीजीले। त्यो भने दुईवटा दिदीबहिनीको इज्जत छैन, त्यो अविवाहित हुन्, तिनीहरूलाई जे मुखमा त्यही भन्नुपर्छ। त्यहाँको समाज पहिला समाज सभ्य हुन सिक्नुपर्छ भनेर त्यो उनले आँखाले देखिएको छ भनेर हामीलाई जस्तो सजाय गोली ठोकेर मारिदिउँ ल हामी त्यस्तो यिनै हुन् भनेर भनेको छैन। उनले यस्तो दबाब दिएर खोज्न जाने बेला उनकै घरबाट अनुसन्धान गरिदिनु पऱ्यो सर भन्दाखेरि उनीहरू निर्दोष हुन्, तपाईँको छोरीको साइकल त्यहाँ भेटिएको छ, निर्मला त्यहाँ गइसकेको छ, बाटोमै भइहाल्यो त्यस्तो भनेर उनको जेठीले तिनले त्यस्तै भने सबले प्रहरीको सहयोग पाइनु उल्टा प्रमाणहरू मेटाउने काम गर्यो। अब हामीले कसैको म नेपाली नागरिक हुँ कि होइन होइन, म यहाँ आएको छु, सबैले सोचिरहेको छु किन आउनुभयो, यही न्याय मिलेन मलाई 2 महिनासम्म महेन्द्रघरमा मान्छे पनि मार्यो, गोली हान्यो, सबै शान्तिपूर्ण त्यहाँ जवाब दिँदाखेरि त्यसरी गोली चलाएको छ। त्यो गोली चलाउने प्रहरीहरू को हो भन्दाखेरि गोली चलाएको छैन भन्दैछन् उहाँले होइन। त्यसलाई खोजेर त्यसलाई कडाभन्दा कडा उसलाई पनि कारवाही हुन पऱ्यो र त्यसरी प्रमाणहरू जो नष्ट गर्दै प्रहरीलाई बाहिर छोडेको छ उनीको कारणले गर्दा अहिलेसम्म मेरो छोरीको न्याय मिलेको छैन। पहिला तिनीहरूलाई कानुनको दायरामा लानु पऱ्यो, उनीहरूले किन प्रमाण नष्ट गरेका छन्? अनि सरकारले त्यस्तो टिकापुरभन्दा बढी गराउँछु आन्दोलनको तयारी गर्दैछन्। हामीले यहाँ 5 जना अनुसन्धान टिम पठाएको छु, उनीहरूलाई बाधा पुर्याएको छ भनेर भन्दैछन् होइन। त्यो कुरा सबैलाई थाहा होला होइन। अब उनलाई सोधेपछि थाहा हुन्छ, उनीहरू यहीँ आएका छन्, कति हामीले बाधा पुर्याएर छौँ उनलाई, यो कुरा कसरी भन्यो उनले होइन। भन्नु भने त्यसै दिनमा त्यो सुन्ने बित्तिकै साँझको गाडीमा अचानक दिदीहरूले ल जहाँ त्यसो भयो भने यहाँ आइहाल्यो। अब हामीलाई अरू म केही मागेको छैन, मैले कसलाई केही मागेको छु, मेरो छोरीको न्याय दिनु पऱ्यो, जो वास्तविक हत्यारा त्यसलाई अगाडि कानुनको दायरामा ल्याउनै पर्छ। किन ढाकछोप भइरहेछ होइन भने अब त्यो गर्दैनन् भने हामीलाई पनि मारिदिनु पऱ्यो। उनले त्यो सरकारले गोली हानेर जसरी एउटा छात्र हाम्रो बच्चाहरूलाई त्यसरी मारेर हामीलाई पनि मारिदिनु पऱ्यो। त्यसपछि उनको ठिकै हुन्छ, त्यही भन्न चाहन्छु अब म होइन। अब अरू के भन्नु, मेरो छोरीको वास्तविक हत्यारालाई सरकारले कडाभन्दा कडा सजाय दिनु पऱ्यो। समाज किन ढिला किन ढाकछोप गर्दैछ, किन प्रमाणहरू नष्ट गर्यो, हामीलाई शङ्का। त्यसपछि प्रहरीकै शङ्का लाग्यो। प्रहरीले जब सालगाडी चौकी प्रहरी जानलाई बर्ती लगाएको छ, त्यसपछि उहाँ कन्ट्याक्ट गर्दा नजाऊ तिमीहरू भने, त्यसपछि उनीहरू पनि आइदिए, फेरि घर आएर त्यस्तो भयो। बिहान भोलिपल्ट जाँदाखेरि अब त्यहाँ लास भेटिन्छ, लास भेटिएपछि प्रहरीहरू त्यसपछि आयो त्यहाँ जिल्लाबाट, र त्यसपछि आएर त्यहाँ आउन साथ एकदम त्यसको सुरुवाल जे जे त्यहाँ भेटिएको थियो सबैलाई धोइदिएको छ। अनि किताब चाहिँ सुक्खा अवस्थामा भेटिएको छ। हामीले यति पनि भन्यो, किताब छ त्यहाँ, अम्बाको पोलिथिन छ, उसको एउटा चप्पल छ, साई छ, कुकुर ल्याएर त्यसले सुँघेपछि अपराधी पत्ता लगाउनु छ भने पानी परिरहेको छ, त्यहाँ खोलामा पारी गराएको छ, हुँदैन त्यो भनेर उल्टै त्यो पनि काम केही पनि अनुसन्धानमा गर्नुपर्ने काम केही गरेको छैन। तिनले सर्वसाधारण जो एकदम गरिब त्यस्ता होइन, जेलबाट रिहा भएका, पहिला जेलमा गएका र त्यसपछि छुटेका त्यस्ता मान्छेहरू मात्रै अनुसन्धान भइरहेको थियो। एक दिन पहिला पनि सोधेँ, एकजनाको नाम दियो भने उनलाई चिन्छ भने मैले चिन्दैन भने किन भनेर उसले देश 10 वर्ष जेल काटेर आएको हो, त्यही भएर उसलाई खोजिया हुँ भनेर पहिला भनिसकेको थियो कि सुरुमै। त्यसपछि त्यो दिलीप सिंह विष्ट भन्नेलाई पनि अब लाटो मान्छे, त्यसलाई बजार त्यो आउने जाने गर्थ्यो त्यहाँ 5-10 रुपियाँ माग्नलाई पुलिसहरूसँग जान्थ्यो, त्यहीँबाट त्यसलाई समातेर यही हो तेरो छोरीको हत्यारा भनेर त्यसलाई झुटो झुटो गराएर मलाई किटानी दे त्यसको नाममा भनेर एकदमै 2-3 घन्टासम्म डिस्कस गरेछ, धेरै प्रयास गर्यो तिनले। अनि मैले दिन मान्दैन, बरु मलाई मार्दिनँ, म किटानी दिनु सक्दैन, त्यो व्यक्तिको नाममा मैले चिनेकै छैन, शङ्कै छैन, जहाँ मलाई शङ्का लागेको छ त्यहीँबाट कान तलासी गरिदिनु पऱ्यो। त्यो मान्छेमा मलाई शङ्का छैन भन्दाखेरि नाइ, उसले आफै भनिसकेको छ मैले मारे हुँ। अनि के के भन्यो त्यो कसरी गर्यो भन्दाखेरि त्यो नानीले लगाएको, निर्मलाले लगाएको ट्राउजर थियो त्यो सुरुवाल, त्यसको खल्ती थिएन, त्यसको खल्तीबाट उसले 20 रुपियाँ निकालेर लगिएको छ भन्छ भने त्यो जो मान्छेलाई 4 गते सार्वजनिक गरेर त्यो झुटा प्रमाणहरू उसको एउटा यो सर्टको खल्ती च्यातेर घरबाट 3 गते त्यसको घरमा गएर ल्याउँछन्, 4 गते त्यो घटनास्थलमा राख्छन्। त्यसपछि मलाई लग्यो घटनास्थलमा, मैले किटानी दिन नमानेपछि तपाईँ घटनास्थलमा जानुहुन्छ भने मलाई किन जाने घटनास्थलमा भन्दाखेरि त्यो मान्छेले लगाएको जुन दिन त्यो निर्मलाको हत्या गर्यो त्यो कपडा कहाँ छ भनेर उसलाई हामीले सोध्यो। अनि उसले घरको पछाडि एउटा पाइपको माथि राखेको छु भन्यो। ठ्याक्कै हामी त्यहाँ गएर त्यो कपडा हेर्दाखेरि यो खल्तीको एउटा पाकेट, यो खल्ती छैन, त्यो मिल्न सक्छ त्यहाँ भन्यो घटनास्थलमा। त्यस्तो बासना गरेर ल्याएपछि 2 मिनटसम्म खोजे जस्तो गऱ्यो। त्यहाँनिर एउटा अस्थायी साधनको खोस्ला थियो, अनि एउटा त्यो खल्तीको टुक्रा राखेको थियो। बर्खामा 26 दिनपछि त्यो घटनामा स्थलमा लग्यो मलाई, र त्यहाँ केही पनि थिएन। यो त्यो समात्दाखेरि छाप साप त्यसमा माटो टाटो लगाएर केही पनि साफ अवस्था भयो। किनकि त्यो निर्मलाको त्यहाँ हत्या भएपछि 3 दिन ठुलो ठुलो बाढी आएर त्यो खोलामा पानी आएर रोडसम्म डुबामा परिरहेको छ। अनि त्यो कपडा र यो टुक्रा र त्यो अस्थायी साधन जस्तो त्यस्तो नयाँ अवस्थामा मिल्यो, माटो पनि लगाएको छैन। त्यसपछि मैले भने त्यहाँनिर यो होइन पुरानो, तपाईँले मलाई ढाँट्दा हुनुहुन्छ भन्दाखेरि पुलिसको विश्वास छैन भने त्यहाँनिर पनि धेरै ढाँट्यो मलाई। त्यहाँ मुचुल्का त्यो बनायो तिनले, यहाँबाट हामीले यो चिज बरामद गऱ्यौँ भने त्यसमा साइन गर्न लगायो, मैले गर्दैन भन्दाखेरि त्यहाँ पनि धेरै डाँठाइ खाएँ। र यी यस्ता सबै त्यसको टिम एउटा दिल्ली राज जो त्यहाँको एसपी उनको मात्रै हुँदैन, तिनको टिम जति जतिले त्यसमा बाधा गरेको छ, प्रमाण नष्ट गर्ने काम गरेको छ, उनीहरूलाई सरकारले जबसम्म भित्र थुन्दैन तबसम्म यो केसको पत्ता लगाउने। यहाँ उनीहरू बाहिरबाट हाम्रो साथमा अहिले हामी कहाँनिर गएको थियौँ, एउटा लेडिज आएर 10-12 जना महिला छन्, एकजना पुरुष मान्छे छ भनेर कसलाई पो खबर गर्न लाग्यो। अब दिदीले सुन्यो, अनि रिपोर्टिङ त्यो सुन्दाखेरि हाम्रो पछि पछि लागेको दिदीले अलि अगाडि गएपछि भनिहाल्यो तपाईँ को हुनु हो, को हो भनेपछि म जो भए पनि भन्छ। अनि सोद्धाखेरि धेरै पछि उनलाई भन्यो कि तपाईँ को हो भनिदिनु प्लिज, तपाईँ कार्ड देखाउनु, पत्रकार भने कार्ड देखाउनु, कुन मान्छे तपाईँ, सिपाही हो पुलिस हो को हो भन्दाखेरि उहाँले बताउनु भएन।
मैले किन आउनु पाइँदैन तपाईँको साथमा भनेर जिद्दी मात्रै गर्नुभयो। त्यसपछि ऊ एउटा दिदीले फोटो खिच्यो, मेरो फोटो डिलिट गर्नु हुने कि नै भनेर रोइदियो। त्यसले त्यहाँनिर रोइदियो, आँसु झरेर रोइदियो हल्ला गरेर। अनि त्यसपछि दिदीले ल छोड्दै छोड्दै डिलिट गरिदिन्छु ल, तपाईँ को हो, सिआइडी हो भने त त्यसपछि हुँ भन्यो। कसले पठायो त? हाम्रो हाकिमले पठायो त, मैले बाध्य भयो, मेरो नोकरी खाएको छ, आउनुपर्छ भन्यो। दुईजना केटा मान्छे छन् त्यसको पछाडि पछाडि, फेरि दुईजना बाइकमा गयो। अहिले हामी त्यहाँबाट 2-3 घन्टा बस्यो, त्यो भित्र त्यति छलफलमा हामीलाई टाइम लाग्यो। बाहिर आउँदाखेरि रोडबाट 3जना एकतिर छन्, रोडको यता साइड छन् सिआइडीहरू, दुईजना एक साइड छन्, एकजना लेडी एक साइड छ, 4 5 5 6 जनाले हाम्रो पछि पछि गरिरहेको छ। अब हामीलाई सुरक्षा चाहिएको छ कि चाहिएको छैन? हामीले के बिगारेर के माग्दैछौँ? हामीले गलत मागेको कुरो हामीले मागेको छैन। मेरो छोरीको हत्यारालाई उ गर्यो भन्दैछौँ। त्यसरी हामीलाई पछि पछि उल्टै लागेको छ। त्यसरी त्यो बोलाएर त्यो अपराधीको घरमा खानतलासी गरिदियो त त्यो हत्यारा भेटिन्थ्यो, उल्टै हाम्रै घरमा खानतलासी गरिरहेको छ। अस्ति मेरो दुईवटा घर छ, एउटा घरमा ताला लगाएको थियो, त्यो घटना दिनदेखि म जसरी इन्डिया गएको थिएँ, त्यो ताला लगाएर गएको घरमा 1.5 महिनापछि ल तपाईँ घर खोलेर देखाउनु भने त्यो मेरो कोठामा गएर त्यो अनि त्यहाँको प्रहरीहरूले नयाँ आयो टोलीले त्यहाँ मेरो घरमा अनुसन्धान गर्नुको लागि खानतलासी गर्नुको लागि मेरो घर खोलाएर मेरो घरमा त्यस्तो गर्दैछन्। अब के गर्नुपर्ने हो, किन समाजमा हात लगाएको छैन, प्रहरीहरूले किन यस्तो गर्दैछन्? त्यसमा अब हजुरहरू सबैको साथ चाहिने हो मलाई होइन। अब यस्तो गरिरहेको छ, त्यही भएर म यहाँ आएको हुँ। 2 महिनासम्म मैले त्यति उहाँहरूको केही पनि आवाज सुने, उल्टै यस्तो गर्यो उस्तो गर्यो भनेर प्रधानमन्त्रीजीले बोल्नु भएको छ, त्यो एउटा पनि कुरा सही भएको छैन, त्यसमा सबलाई थाहा छ। अब यही भन्न चाहन्छु, मलाई न्याय दिलाउनु पर्छ जसरी पनि।